नमस्ते, स्वागत छ साथीहरू अनिक अज्ञात युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू गजब प्रकारको ट्रिक देखाउन गइरहेको छु। पक्कै पनि यो ट्रिक तपाईले जुन आफ्नो मोबाइलमा गर्नुहुन्छ, पक्कै पनि यो ट्रिक तपाईको साथीले हेर्नुभयो भने तपाईलाई सोध्नुहुन्छ तपाईले यो ट्रिक कसरी अपनाउनु भयो त आफ्नो मोबाइलमा, एकदम नै गजबको रहेको छ। जस्तै तपाईले मेरो मोबाइलको यहाँ चाहिँ होम स्क्रिन देख्दै हुनुहुन्छ र मैले के एप्लिकेसनहरू इन्स्टल गरेको छु यहाँ मोबाइलमा देख्न सक्नुहुन्छ। मोबाइल स्क्रिनमा जुन एप्लिकेसन मैले इन्स्टल गरेको छु त्यो एप्लिकेसनको आइकनमा चाहिँ तपाईले यहाँ फोटो सेट भएको देख्न सक्नुहुन्छ। तपाईले पनि आफ्नो मोबाइलमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेको छ त्यसको आइकनमा तपाईले आफ्नो श्रीमतीको फोटो चाहिँ सेट गर्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो गर्लफ्रेन्डको फोटो यहाँ सेट गरेको छु, देख्न सक्नुहुन्छ विभिन्न प्रकारको एप्लिकेसन रहेको छ। तपाईले पनि गर्न सक्नुहुन्छ। म देखाउन गइरहेको छु एप्लिकेसनको आइकनमा कसरी तपाईले आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ। जस्तै यो आइकनमा चाहिँ यहाँ प्रेस गर्नुहोला, लङ प्रेस, ओके। त्यसपछि यहाँ अप्सन आएको देख्न सक्नुहुन्छ, ओके। यहाँ एडिट रहेको छ, एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ चेन्ज आइकन। तपाईले चाहनुहुन्छ भने नाम पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ चेन्ज आइकन गर्छु। चेन्ज आइकनमा यहाँ टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले आइकन टाइप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेलेक्ट पिक्चर देख्नुहुन्छ, सेलेक्ट पिक्चरमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो ग्यालेरीबाट फोटो छान्नुहोला। जस्तै यो म गर्लफ्रेन्डको फोटो राख्न गइरहेको छु र त्यसपछि यहाँ फोटो आइसकेको देख्न सक्नुहुन्छ। साइज मिलाउनु होला र यहाँ सेभ बटनमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनको आइकनमा फोटो सेभ भइसकेको छ। यस्तै गरी तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको आइकनहरूमा तपाईले आफ्नो श्रीमतीको फोटो चाहिँ सेट गर्न सक्नुहुन्छ र एकदमै रमाइलो पार्न सक्नुहुन्छ तपाईले आफ्नो मोबाइलमा। त्यस्तै गरेर तपाईले चाहिँ चाहनुहुन्छ भने यो त होम पेजमा भयो, तपाईले चाहनुहुन्छ भने जस्तै यहाँ चाहिँ एप्लिकेसनहरू रहेको छ, यो एप्लिकेसनमा पनि तपाईले जस्तै फेसबुक रहेको छ हैन, फेसबुकमा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले ड्र्याग गर्नुहोला, यसलाई प्रेस गरेर ड्र्याग गर्नुहोला। ड्र्याग गरेपछि माथि एडिट तपाईले देख्न सक्नुहुन्छ, यहाँ यो आइकनलाई एडिटमा छोड्नुहोला र त्यसपछि यहाँ देख्नुहुन्छ तपाईले नाम पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ फेसबुकको, ओके। सो चेन्ज आइकन गरौँ। चेन्ज आइकन गरिसकेपछि सेलेक्ट पिक्चरमा जानुहोला र त्यसपछि यहाँ पिक्चर तपाईले छान्नुहोला र त्यसपछि यहाँ चाहिँ पिक्चर आएको देख्न सक्नुहुन्छ। यहाँ सेभ बटनमा टच गर्नुहोला। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुकमा चाहिँ पिक्चर सेट भइसकेको छ। फेसबुक तपाईले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँ आइकन चेन्ज भइसकेको छ। अब तपाईले फेरि फेसबुक एप्लिकेसनको आइकनमा फेसबुकको आइकन राख्नको लागि यहाँ चाहिँ ड्र्याग गर्नुहोला, प्रेस गरेर ड्र्याग गर्नुहोस् माथितिर र एडिटमा जानुहोस्, छोडिदिनुहोस् हैन। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ चेन्ज आइकनमा टच गर्नुहोस् र यहाँ युज डिफल्ट आइकन टच गर्नुहोस्। युज डिफल्ट आइकनमा यहाँ फेसबुक आइकन आइसकेको छ, सेभ भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनमा आफ्नो श्रीमतीको फोटो लगाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यो तपाईले आफ्नो मोबाइलमा कसरी गर्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। अब तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नको लागि तपाईले एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने छ आफ्नो मोबाइलमा। तर त्योभन्दा पहिले साथीहरू एउटा रिक्वेस्ट गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै गरिकन यो भिडियोलाई सेयर गरिदिनुहोला फेसबुक, इमो, इन्स्टाग्राममा। त्यस्तै गरिकन तपाईको विचार के रहेको छ त यो भिडियोको बारेमा पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much. अब स्टार्ट गरौँ। त्यसको लागि चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले एउटा एप्लिकेसनको नाम यहाँ सर्च गर्नुहोला, एपेक्स लन्चर भनेर। र एपेक्स लन्चर यहाँ फुल नाम पढ्न सक्नुहुन्छ, customize, secure and efficient, okay. यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी चाहिँ इन्स्टल गरिसकेपछि साथीहरू अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ यसरी। त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। यो भिडियोलाई तपाईले अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो एप्लिकेसनलाई अनइन्स्टल गर्नको लागि चाहिँ अर्कै तरिका रहेको छ, अरू जेनरल एप्लिकेसन जस्तो चाहिँ छैन। त्यस कारणले यो भिडियोलाई पुरै हेर्नुहोला र सिक्नुहोला कि यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि कसरी अनइन्स्टल गर्ने त। अब यो यहाँ देख्न सक्नुहुन्छ दुई प्रकारको यहाँ चाहिँ तपाईले ड्रोर स्टाइल देख्न सक्नुहुन्छ, भर्टिकल अथवा हरिजेन्टल। तपाईले कुनै एउटा छान्नुहोला, म भर्टिकल छान्छु र त्यसपछि यहाँ नेक्स्ट बटनमा टच गर्नुहोला, ओके। त्यस्तै गरेर नेक्स्टमा टच गर्नुहोस्। त्यसमा तपाईले कुनै एनिमेसन छान्नुहोला, जस्तै कि कुनै एउटा एनिमेसन, म दोस्रो एनिमेसन छान्छु यहाँ चाहिँ, र त्यस्तै गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्किप गरिदिनु होला, ओके। यहाँ चाहिँ स्किप बटन देख्नुहुन्छ माथिमा, स्किप गरिदिनुहोस्। त्यस्तै यहाँ पनि तपाईले स्किप गरिदिनुहोस्, ओके। स्किप गरिदिइसकेपछि यहाँ वेट गर्नुपर्ने हुन्छ र यहाँ होम स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होम स्क्रिनमा तपाईले टच गर्नुहोला यहाँ बटनमा। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ एपेक्स लन्चर छान्नुहोला, ओके। एपेक्स लन्चर छानेर अनि त्यसपछि तपाईले आफ्नो मोबाइललाई ब्याक गर्नुहोला, ओके। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको मोबाइलको लुक पनि चेन्ज भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्लिकेसनहरू रहेको छ। जस्तै कि म तपाईलाई चेन्ज गरेर देखाउन गएको छु, यहाँ नेपाली खबर रहेको छ। यसमा चाहिँ तपाईले ड्र्याग गर्नुहोला यो आइकनलाई।
ड्र्याग गरेर तपाईले माथितिर लानुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एडिट रहेको छ, एडिटमा छोड्नुहोला। छोडिसकेपछि यहाँ चाहिँ चेन्ज आइकन गर्नुहोला। चेन्ज आइकन गरिसकेपछि सेलेक्ट पिक्चर गर्नुहोला र त्यसपछि यहाँ चाहिँ आफ्नो गर्लफ्रेन्डको पिक्चर चाहिँ तपाईले छान्नुहोला अथवा श्रीमतीको फोटो छान्नुहोला र सेभमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यहाँ फोटो चाहिँ सेभ भइसकेको छ एप्लिकेसनको आइकनमा। यहाँ चाहिँ जस्तै यहाँ प्ले स्टोरमा यहाँ टच गर्नुहोला लङ, ओके। त्यसपछि यहाँ एडिट बटन आउँछ, एडिट बटनमा जानुहोला र चेन्ज आइकन देख्न सक्नुहुन्छ। चेन्ज आइकनमा टच गरेर तपाईले यहाँ चाहिँ आफ्नो श्रीमतीको फोटो छान्नुहोला र सेभ गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले स्टोरको आइकन चाहिँ मा तपाईको श्रीमतीको फोटो आइसकेको हुन्छ। अब चाहिँ तपाईले यो एप्लिकेसनलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने जस्तै यहाँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि एप्समा जानुहोला। एप्समा गइसकेपछि अब तपाईले एपेक्स लन्चर देख्न सक्नुहुन्छ। एपेक्स लन्चरमा टच गर्नुहोला र त्यसपछि तपाईले अनइन्स्टल बटन यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्यासिभ रहेको छ, एक्टिभ केही पनि हुँदैन टच गर्दाखेरि। त्यसको लागि सबभन्दा पहिले अनइन्स्टल गर्नको लागि अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलतिर आउनुहोला, यहाँ होम स्क्रिन देख्नुहुन्छ, होम स्क्रिनमा टच गर्नुहोला र यहाँ चाहिँ एपेक्स लन्चर छानिएको छ। तपाईले आफ्नो जुन मोबाइलको होम रहेको छ त्यो छान्नुहोला, एपेक्स लन्चर छोडेर माथिको छान्नुहोला र यति छानिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ अनइन्स्टल बटन एक्टिभ भइसकेको छ। यसरी तपाईले अब यो एप्लिकेसनलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। ओकेमा टच गर्ने बित्तिकै यो एप्लिकेसन अनइन्स्टल भएर जान्छ, देख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइलको रूप चाहिँ यसरी हेर्न सक्नुहुन्छ पहिलेको जस्तो भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।